वर्षायाममा आउने हिन्दू नारीहरूको महान पर्व तीज, सोह्र श्रृङ्गारले सजिएकी, हर्षोल्लासले भरिएकी, गीत सङ्गीतको धुनले रमिएकी नेपाली हिन्दू नारीको महान पर्व तीज, महादेव पार्वतीको आराधना र उपासनाको सिद्धिको उत्सव हो यो तीज। माइतीको न्यानो माया र चिनो हो यो तीज। आजको यस तीज महोत्सवमा उपस्थित हुनुभएका श्रद्धेय श्री स्वामीजी महाराज, आयुर्वेद शिरोमणि आचार्यजी महाराज, मुख्य अतिथिगण, सम्पूर्ण कलाकारहरू, नेपालबाट आउनुभएका सम्पूर्ण कलाकार, दिल्ली र दिल्ली बाहेक अरू क्षेत्रबाट आउनुभएका सम्पूर्ण कलाकारहरू र यहाँ उपस्थित हुनुभएका नजिकबाट टाढाबाट आउनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म अन्जु थापाको हार्दिक नमन र धेरै धेरै स्वागत एवं अभिनन्दन। यस कार्यक्रमलाई अगाडि बढाउँदै म सर्वप्रथम हामीहरूले हाम्रो संस्कृति र सभ्यता अनुसार कुनै पनि कार्य, कुनै पनि शुभ कार्यलाई ईश्वरको आराधना नगरिकन, दीप प्रज्वलित नगरिकन हामी कहिले पनि अगाडि बढ्दैनौँ। त्यही क्रममा म पूज्य श्री योगऋषि स्वामीजी महाराज र पूज्य आयुर्वेद शिरोमणि आचार्यजी महाराजलाई म निम्त्याउँदैछु दीप प्रज्वलनको लागि र नेपालबाट आउनुभएका सम्पूर्ण कलाकारहरूलाई पनि म निम्त्याउँदैछु।
हाम्रो यस कार्यक्रमका सम्पूर्ण हाम्रो विशिष्ट अतिथिज्यू आदरणीय दीपा झा दिदी, विपना थापाज्यू, बद्री पङ्गेनीज्यू, मन्जु पौडेल दिदी, जुनु गौतमज्यू, हाम्रो युवराज बरालज्यू, चिरञ्जीवी मरासिनीज्यू, आदरणीय जगत पार्कीज्यू, हाम्रो रमेश ठाकुरज्यू, आदरणीय मित्र घिमिरेज्यू, सम्पूर्ण हाम्रो विशिष्ट अतिथिज्यूहरूले दीप प्रज्वलन गरेर यस हरितालिका तीज कार्यक्रमको शुभारम्भ गर्दै हुनुहुन्छ। तपाईहरू जोरदार करतल ध्वनिबाट आफ्नो आफ्नो उपस्थिति दर्ज गराउनु हुन अनुरोध गर्दछु।
ए चर्खाउने हो मैले, तिम्रो जति माया त छैन कसैको, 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 तिम्रो जति माया त छैन कसैको।
परम श्रद्धेय वंदनीय पूज्य स्वामीजी की पावन उपस्थिति, त्यस उपस्थितिमा आज तीजको यो राम्रो कार्यक्रम हाम्रो स्वाभिमान ट्रस्ट, जसको स्थापना नि नेपाली गोर्खाली संस्कृति, भाषा र नेपालीहरूको पहिचान र अस्तित्वको लागि बनाएको संस्था हो। त्यो संस्थाको निवमा श्रद्धेय स्वामीजीको तप पुरुषार्थ, श्रद्धेय स्वामीजीको भावना र संवेदना जोडिएको छ। र आज मलाई धेरै खुसी लागिरहेको छ कि तमाम हरिद्वार, रुड़की, देहरादूनदेखि लिएर दिल्ली र बाहिर अनेक प्रान्तहरूबाट पनि यहाँ हाम्रा दिदी बहिनीहरू, दाजुभाइहरू पाल्नु भएको छ। सबैलाई धेरै धेरै स्वागत सुस्वागत। आजको तीजको पर्वमा सबै दिदीबहिनीहरूलाई यो माइती घर जस्तै हो पतञ्जलि योगपीठ। कहिल्यै पनि पतञ्जलिले जे पनि तपाईहरूको निमित्त गर्न सक्छ त्यो गर्नको लागि सदैव उद्यत छ।
जसरी शिरोमणि श्री आचार्यजी महाराजले भन्नुभयो, तीज एउटा चाड मात्रै होइन, यो अब हाम्रो नेपालीको सम्पूर्ण विश्वमा एउटा चिनारी भएर गइरहेको एउटा यस्तो महोत्सव, एउटा महिला मात्रको पर्व मात्रै नभएर अब हाम्रो वैश्विक चिनारी भएर जान गएको छ। देश विदेशमा, भारत लगायत देश विदेशमा हरितालिका तीजको महोत्सव धेरै हर्षोल्लासका साथमा हाम्रा दिदीबहिनी दाजुभाइहरूले थुप्रै ठाउँहरूमा आयोजन गर्दै आइरहनु भएको छ। र यही प्रयास हो हाम्रो स्वाभिमान ट्रस्टको पनि। हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो कलाको विकासको निम्ति को जिम्मेवार छ त? हामी आफै।
र यो हाम्रो स्वाभिमानको कुरा हो कि यो पर्व अब खालि एउटा घरभित्र र चेलीबेटीको दैलोभित्रसम्म नबसेर सम्पूर्ण विश्वमा फैलिएको छ। आउनुहोस्, आज यस हरितालिका तीज महोत्सवको आठौँ भाग जुन हाम्रो स्वाभिमान ट्रस्टले आयोजित गरिएको छ, यहाँबाट अर्को एउटा यात्राको सुरुवात गरौँ र यस पर्वलाई सम्पूर्ण विश्वमा नेपालीको अस्तित्वलाई, नेपालीको उपस्थितिलाई विश्वमा दर्ज गराउँदै हामी अगाडि बढौँ। यस कार्यक्रमलाई अब अगाडि बढाउँदै म निम्त्याउँदैछु सुप्रसिद्ध विश्वविख्यात गायिका, उहाँलाई कसले चिनेको छैन। मेरो पालामा उहाँको गीतहरू त धेरै मैले गाउँथेँ। एउटा सुप्रसिद्ध कलाकार, बलिउड नेपाली फिल्म इन्डस्ट्रीका सुप्रसिद्ध कलाकार गायिका, बलिउड र नेपाली फिल्म इन्डस्ट्रीका सुप्रसिद्ध कलाकार र गायकको धर्मपत्नी, बलिउडका उदयमान सुप्रसिद्ध कलाकारका जननी श्रीमती दीपा नारायण झाजी हामी बीच हुनुहुन्छ। उहाँलाई जोरदार तालीसँग स्वागत गरेर मञ्चमा निम्त्याउँदैछु उनको प्रस्तुतिको लागि। दीपा नारायण झा।
लै बरी लै आहा लै बरी लै लै बरी लै आहा लै बरी रै। सधैँ उडिहिँड्ने बादललाई, सधैँ फुलिरहने फुलहरूलाई, कुन खुसी आज नौलो भई फैलियो मेरो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा।
ताली बजाने में कंजूसी मत करो, हरतालिका में भी ताली नहीं बजेगी तो कब बजेगी? जोर से बजाओ ताली। रूपा दीदी के लिए, उनके सम्मान के लिए वो आए पतंजलि में और सबको गौरव प्रदान किया, उनके लिए ढेर सारी हमारी खूब खूब शुभकामनाएं हैं।
एकपटक जोरदार करतल ध्वनिबाट हामीहरू पनि दिदीलाई अभिनन्दन गरौँ।
कार्यक्रमलाई अगाडि बढाउँदै अब एउटा प्रस्तुति हाम्रा दिल्ली एनसीआर महिला समितिका कर्मठ कार्यकर्ता महिलाहरूबाट एउटा समूह नृत्यको प्रस्तुति। यो एउटा नृत्य मात्र होइन, हुन त तीजको एउटा रमाइलो रमझम हो, तर एउटा कुरा ध्यान दिने योग्य के छ भन्दाखेरि हामी नारी, महिला शक्ति, नारी शक्ति के के भनिन्छ, तर कसले यसको विचार पनि गरिएको छ। कोही शिक्षिका छन्, कोही योग गुरु प्रशिक्षितहरू आफ्नो क्लासहरू चलाउँदैछन्, कसैले विदेशी कम्पनीमा माथिल्लो तहमा बसेर अफिसमा कार्यरत भएर राम्रो कामहरू गर्दैछन्, कोही वकिल हुनुहुन्छ, कोही डाक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, तर आफ्नो घर गृहस्थी, आफ्नो घर संसारको पालना पनि उहाँहरूले राम्रै तरिकाले गरिरहनु भएको छ। त्यसमाथि समाज सेवामा जोडिने नारी शक्तिको के के रूप मात्रै हामीले हेर्न सक्छौँ। आज यस मञ्चद्वारा हाम्रा सबै दिदीबहिनीहरूलाई र साथै यहाँ आउनुभएका सम्पूर्ण दाजुभाइहरूलाई हाम्रो आह्वान छ, नारीलाई हल्कामा नलिउँ, भारी पर्न सक्छ। म मेरो दिल्ली एनसीआर महिला समितिका कर्मठ कार्यकारी महिलाहरूलाई एउटा तीजको समूह नृत्य प्रस्तुत गर्नलाई निम्त्याउँदैछु। आशा छ हजुरहरूले उहाँहरूले प्रस्तुत गर्नुभएको नृत्यलाई मन पराइदिनुहुन्छ भनेर जोरदार तालीसँग स्वागत गरौँ।
सिरैमा लगाउने चन्द्रमा मेरो, सिरैमा
आजको यस कार्यक्रममा हामीसँग अब यहाँबाट हामीहरूले लाइभ प्रेजेन्टेसन भन्दाखेरि हामीसँग जति कलाकारहरू उपस्थित हुनुहुन्छ उहाँहरूलाई हामीले प्रस्तुत गर्ने कोसिस गर्दैछौँ। सम्पूर्ण कलाकारहरू दिल्ली मात्र होइन, दिल्ली र नजिकको आसपासको क्षेत्रबाटहरू पनि हाम्रा समितिका सदस्यहरू आफ्ना आफ्ना कलाकार र आफ्ना आफ्ना समितिका सदस्यहरूलाई लिएर यहाँ आइपुग्नु भएको छ। र म वेदजीलाई कार्यक्रमलाई अगाडि बढाउनको लागि रिक्वेस्ट गर्दछु।
कोइले लाछन् रातो सारी, कोइले लेङ्गा कुर्ता, निलो कुर्ता लाउने तिरै गयो मेरो सुर्ता। हङकङको सारीले नेपालको धुलो उडायो, हङकङको सारीले नेपालको धुलो उडायो। छम छम पाउजूको तालैमा, स्याबास, छम छम पाउजूको तालैमा।
हाम्रो स्वाभिमान ट्रस्टको विभिन्न क्षेत्रबाट, विभिन्न राज्यबाट हाम्रा साथीहरू आफआफ्नो कलाकारको टोलीहरूलाई बोकेर यहाँ आउनु भएको छ। हजुरहरूको निम्ति, हजुरहरूको लागि आजको यस महोत्सवलाई पूर्ण रूपले मनाउनलाई र यसलाई सफल पार्नको लागि यसै क्रममा म निम्त्याउँदैछु हाम्रो स्वाभिमान मेरठका साथीहरूलाई। उहाँहरू सबैजना यहाँ आइपुग्नु भएको छ। हाम्रो कलाकारहरू म सबैको नाम म यहाँ बोल्दैछु। शुभ्र बन्जाडे, साक्षी, मुस्कान सिंह थापा, चारुल थापा, सङ्गीता जोशी, सानी, किरण, दिव्य थापा, रिङ्की, प्राची थापा, नारायण बन्जाडे, समीर, अमृत, विशान्त अनि सुरज। सम्पूर्ण दर्शकवृन्दमा मेरो रिक्वेस्ट छ, जोरसँग ताली बजाएर कलाकारहरूको हौसला बढाउँ।
रातै टिकी रातै सारी रातै चुरी छन छन, तीजै आयो साथी सँगै नाच्न थाले छन छन। रातै टिकी रातै सारी रातै चुरी छन छन, तीजै आयो साथी सँगै नाच्न थाले छन छन। आयो तीजैको लहरा, आयो तीजैको लहरा।
हाम्रो स्वाभिमान मेरठका सम्पूर्ण कार्यकर्ता, सम्पूर्ण बहिनीहरू, सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै धन्यवाद। जोरदार स्वागत र ताली।